नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 12बाट चाहिँ म्याथमेटिक्सको है इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। योभन्दा पहिला चाहिँ मैले फिजिक्स केमिस्ट्रीको अलरेडी लिएर आइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। र धेरैजनाले मलाई यसको पिडिएफ पाउन पाएँ, यसको छेकियो भनेर भन्नुभएको थियो। आज चाहिँ मैले साइडमै भएर आज बनाएको छु र यसको लिङ्क चाहिँ यो र यसको पिडिएफ पहिलाको सबै मेरो फेसबुक पेजमा छ, लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। र यो आजको पनि यो म्याथको पनि को सबै पिडिएफ चाहिँ मैले तल लिङ्क फेसबुक पेजमा राखेको हुन्छु, लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर मजाले हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल अब हामी ढिलो नगरिकन लेक्चरतिर अगाडि जाउँ है त। ल अब सबभन्दा पहिला चाहिँ हामीले के हेर्छौँ त भने अब हाम्रो म्याथमा कस्तो टाइपको क्वेसनहरू आउँछ है, कतिवटा आउँछ, पहिले त्यो ग्रुप अनुसारमा जान्छु है त। पहिला हामीलाई यो ग्रुप एमा हामीलाई थाहा छ कि एमसिक्यूमा 11वटा क्वेसनहरू आउँछ है, जहाँबाट जुन सब्जेक्ट जुन सेक्सनबाट पनि सोध्न सक्यो। र ग्रुप बीमा चाहिँ हाम्रो 8वटा आउँछ, 5 मार्क्सको एउटा। र ग्रुप सीमा जम्मा कतिको आउँछ भन्दा 3टा लङ क्वेसन आउँछ 8 मार्क्सको है। यसरी गरेर 24, 40 र 11 मार्क्स गरेर टोटल आउँछ। र यसबाट चाहिँ हामीले अल्जेब्रा है, यहाँबाट अब हाम्रो कतिवटा सेक्सनमा डिभाइड गरेको छ भने 7वटा सेक्सनमा डिभाइड गरेको छ, जसमध्ये चाहिँ हाम्रो अल्जेब्रा चाहिँ 20 मार्क्सको आउँछ है। अल्जेब्रा चाहिँ ट्रिग्नोमेट्रीबाट 6 मार्क्सको, एनालाइटिक ज्योमेट्रीबाट 9 मार्क्सको, भेक्टर 6, स्ट्याटिक्स एन्ड प्रोबेबिलिटीबाट 6, क्यालकुलसबाट 22 र यो लास्टको कम्प्युटेसनल अर मेकानिक्सबाट अरमा आउँछ, जुन चाहिँ हाम्रो 6 मार्क्समा आउँछ। अब यहाँ चाहिँ मैले के भन्छु भन्दा सबभन्दा बढी चाहिँ हामीले मार्क्स वाइज जानुपर्छ है, सबभन्दा बढी कहाँ हुन्छ। तर यहाँ सबभन्दा बढी कहाँ सोधे, सबभन्दा बढी कहाँ सोधे भन्दा क्यालकुलस सोधे, तर सबैभन्दा गाह्रो लाग्ने सबै विद्यार्थीलाई भनेको क्यालकुलसबाट हो। त्यही भएर यो अलिकति पछाडि गएर हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, किनभने क्यालकुलसबाट धेरै कुराहरू डेरिभेटिभ, एन्टी डेरिभेटिभको क्वेसनहरू धेरै थुप्रै नै छ है। त्यही भएर यो चाहिँ अलिकति पछाडि चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला, किनभने यो धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ, यो त्यसलाई लास्टतिर गर्नु होला। तर सबभन्दा सजिलो चाहिँ हजुरले यो अल्जेब्राबाटै सुरु गर्नु है त। अल्जेब्राबाट हजुरले सुरु गर्नु भने यो 20 मार्क्स हो, हजुरले राम्रोसित पढ्नुभयो र मैले यो दिएको अनुसार हजुरले पढ्नुभयो भने 15 मार्क्स चाहिँ मजाले आउँछ यहाँ है। 15 मार्क्स चाहिँ कति त्यति गाह्रो हुँदैन लिएर आउनको लागि है। त्यही अनुसार हजुरहरूले analytic geometry, statistics and probability यिनीहरू हुँदै हुँदै जानुहुन्छ। र यो लास्टको त झन् इजी छ, म भन्छु कुन कुन क्वेसन हजुरहरूले पढ्दाखेरि त्यही क्वेसन आउँछ भनेर है। ल यसरी छ प्याटर्न। ल अब हामी जाऊँ है त। पहिला हाम्रो अल्जेब्रा छ, अल्जेब्राबाट सुरु गरौँ। अल्जेब्राबाट अब हामीलाई थाहा छ कि 20 मार्क्सको क्वेसन आउँछ है त। अल्जेब्राबाट 20 मार्क्सको क्वेसन आउँछ र सुरुको हाम्रो जुन टपिक छ के छ त भन्दा पर्मुटेसन एन्ड कम्बिनेसन है, पर्मुटेसन एन्ड कम्बिनेसन छ। र यहाँबाट है के के सोध्छ त भन्दा के के टपिक छ पर्मुटेसन एन्ड कम्बिनेसनबाट भने फ्याक्टोरियल कन्सेप्ट है। फ्याक्टोरियल कन्सेप्ट भनेको नम्बर अफ यति छ भने यो सिम्पल फ्याक्टोरियल कन्सेप्टबाट सोध्न सक्छ है। भनेको 5वटा वेबाट कसरी हामीले कुनै पनि बुकलाई एरेन्ज गर्न सकिन्छ या मान्छेले एरेन्ज गर्न सकिन्छ भने त्यो 5 फ्याक्टर गरेर राखेर यसरी हामीले फ्याक्टराइजबाट हामीले निकाल्न सकिन्छ। दोस्रो हाम्रो पर्मुटेसन फर्मुला, यो मोस्ट इम्पोर्टेन्ट छ है। यो रिलेसन पर्मुटेसन एन्ड कम्बिनेसनको हाम्रो यो तलपट्टि यो रिलेसन छ, यो पनि मोस्ट इम्पोर्टेन्ट छ। हेर्नु न 82, 79, 81 मा आइरहेको छ, लगभग 83 मा पनि लगभग लगभग स्योर कन्फर्मै आउँछ। पर्मुटेसन फर्मुला, यो फर्मुला निकाल या फर्मुला डेराइभ गर भनेर 82, 80, 79 मा आइरहेको छ, अहिले पनि आउन सक्छ है। त्यही भएर यो पनि इम्पोर्टेन्ट छ, हजुरले हेर्नु होला। ओल्ड एरेन्जमेन्ट रिपिटेड नम्बरहरूको है, हेऱ्यो हाम्रो यो तल मैले फर्मुला पनि दिएछु है। हेऱ्यो एन फ्याक्टोरियल बाई पिक्युआर, पिक्युआर भनेको के हो त रिपिटेड भएको नम्बरको फ्याक्टोरियल हो। हेऱ्यो वाला हाम्रो 81 मा 79 मा आह है, यो 1 मार्क्स नै आउन सक्छ, 2 मार्क्सको सर्ट क्वेसनको है जोडिएर आएको हुन्छ, यो वाला नै आउन सक्छ। हजुरले यो फर्मुला पढ्नु होला। डिजिट नम्बर फर्म, कति डिजिट नम्बर फर्म हुन सक्छ त्यहाँ डिजिट नम्बर दिन्छ है, 5वटा डिजिट 6वटा डिजिटमा कतिवटा डिजिट नम्बर फर्म गर्न सकिन्छ, 82, 81, 80 मा आइरहेछ, त्यही भएर यो 83 मा पनि आउँछ होला है, 82 मा आउँछ।
र कम्युनिटी फर्मेसन त स्योर आउँछ है, यो त हजुर त पढेरै जानु, नबिर्सिकन जानु है। यो कम्युनिटी फर्मेसन त हरेकचोटि आइरहेको छ, 80, 79, 80, 82, 81 मा पनि छ है, मैले लेख्न बिर्सेँ, 81 मा पनि आइरहेको कम्युनिटी फर्मेसन है। म अहिले देखाउँछु क्वेसनहरू है, कम्युनिटी फर्मेसनबाट पनि एकदम क्वेसन सोधिरहेछ, यो पनि पढ्नु होला। अब यो कसरी arrangement, circular arrangement, rear arrangement कसरी एरेन्ज गर्न सकिन्छ पोजिसनलाई, त्यो नम्बर अफ वेज भनेर यो पनि 80 मा सोधिरहेछ है। तर यो मैले रातोले देखाएको चाहिँ इम्पोर्टेन्ट छ है त्यसमा। तर मैले आजको योमा हजुरले रातोले देखेको मात्रै इम्पोर्टेन्ट अरू छैन भनेर नसोच्नु होला है। यसमा चाहिँ म सबै इम्पोर्टेन्ट छ, यहाँ मैले दिएको चाहिँ क्वेसनहरूको कलेक्सन दिएछु र त्यो क्वेसनबाट हजुरले सबै प्र्याक्टिस गर्नु होला र त्यही रिलेटेड चाहिँ क्वेसन प्र्याक्टिस गर्नु होला है त। त्यो गर्नुभयो भने हजुर मजाले पास हुनुहुन्छ, त्यो चाहिँ ढुक्क हुनु है। अझ मार्क्स पनि राम्रो आउँछ, मार्क्स पनि राम्रो आउने ग्यारेन्टी हो, तर पास चाहिँ मजाले भइन्छ। जसरी अब मैले पर्मुटेसन एन्ड कम्बिनेसनबाट यहाँ हजुरले हेर्नु हो भने हेऱ्यो डिजिट नम्बरको हेर यस्तो टाइपको विदाउट रिपिटेसन यो टाइपको के अरे हामीले क्वेसन सोध्न सक्यो है। जसरी हेऱ्यो मैले डिजिट फर्म भनेर भन्ने छ, यसमा चाहिँ how many 3 digit number can be form using the digit 1 2 3 and 8 without the repetition, कहीँ विथ रिपिटेसन सोध्ला, कहीँ विदाउट रिपिटेसन सोध्ला, यो टाइपको क्वेसन हजुरले प्र्याक्टिस गर्नु। अर्को हेऱ्यो कम्युनिटी फर्मेसन, हेऱ्यो a community of 3 boys and 2 girl, हेऱ्यो वाला, हेऱ्यो कम्युनिटीवाला छ नि यो कम्युनिटी, हेऱ्यो कम्युनिटीवाला क्वेसन सोधेछ। एउटा कुनै ग्रुपमा 3टा बोइज त यति छ, यतिवटा राख्न पाइयो, यतिले हटाउन पाइयो, या यति मस्ट हुन पायो पर्यो है, या हाम्रो यति कम्युनिटी फर्म हुन पर्यो भनेदेखि हामीले कसरी भनेर यो कम्युनिटी फर्मेसनको यो क्वेसन भयो। अर्को चाहिँ permutation of r taken formula, ए पर्मुटेसनको फर्मुला हेऱ्यो, यो हाम्रो यो पर्मुटेसन फर्मुला निकाल भनेर भन्न सक्यो है। यो डेराइभ हजुरले अलरेडी गर्नुभएको छ होला, त्यो डेरिभेसन हजुरले पढ्नु पर्यो है। अब जसरी अब यो फेरि आयो यो कम्युनिटेसनको फर्मुलाको कम्युनिटी फर्मेसनको हाम्रो क्वेसन हो यो है। यसमा चाहिँ अब 16वटा प्लेयर छ, 12वटा सिलेक्सन हुन छ, जसमध्ये दुईवटा चाहिँ स्पेसिफिक प्लेयर छ भने कतिवटा नम्बर दुईवटा चाहिँ अलवेज एक्सक्लुडेड छ भने र कतिवटा नम्बर अफ वेबाट हामीले राख्न सकिन्छ यो कम्युनिटी। यो त स्योर आउँछ है, यस्तो यो है, यो क्वेसन होइन, यही टाइपको क्वेसन कम्युनिटीको क्वेसन चाहिँ स्योर आउँछ कम्युनिटी फर्मेसनको है। अनि in how many letter arrangement can be odd, यो ओड फर्मेसन यो मैले पछाडि यो दियो, हेऱ्यो ओड एरेन्जमेन्ट, यो टाइपको क्वेसन है रिपिटेडली आएको छ है। यसमा चाहिँ अब कतिवटा एरेन्जमेन्ट छ अनि यो फर्मुला राखेर हामीले एन्सर निकाल्न सकिन्छ है यो ई नम्बरको है। यसरी हामीले पर्मुटेसन एन्ड कम्बिनेसनको हामीले चाहिँ यहाँ गर्न सकिन्छ। एकदम यो इम्पोर्टेन्ट छ। यिनीहरू यस्तै यस्तै क्वेसन चाहिँ हजुरले प्र्याक्टिस गर्नु होला। यस्तै टाइपको क्वेसनहरू आउँछ, दुई चारवटा दुई चारवटा प्र्याक्टिस गरेर जानु होला, यहाँबाट मजाले आउँछ, मजाले पर्छ है। ल यो भयो हाम्रो पर्मुटेसन एन्ड कम्बिनेसन। ल यो सक्यो है त। कसैलाई केही डाउट छ भने तल कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ रिप्लाई दिन्छु, नभए मैले नेक्स्ट भिडियोमा म रिप्लाई दिनेछु है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्ट छ अब बाइनोमियल थ्योरम, यो पनि एकदम इम्पोर्टेन्ट छ बाइनोमियल है। मैले यहाँ हेर्नु है त, यहाँ रातोले अब लेखेको पहिला छ हाम्रो मिडल टर्म, कुनै पनि एक्सपान्सनको यो मिडल टर्ममा कति हुन्छ है त्यो भनेर क्वेसन सोध्छ। 79मा 80, 81, 82मा आइरहेको छु, लगभग 83मा पनि फिक्स आउँछ यो है। मिडल टर्म हजुरले एक्सपान्सन कसरी हुन्छ जान्न पर्यो। त्यसपछि total number of term of expansion यो पनि जान्नु पर्यो, 80, 81, 82, 83मा पनि सोधेको हुन्छ। यो टोटल नम्बर अफ एक्सपान्सन मिडलमा कति हुन्छ। अनि अर्को चाहिँ हाम्रो coefficient of x, x square, x five छ भने 2 प्लस एक्सको पावर एन होल एनको कति हुन्छ, यो टाइपको कोफिसियन्टवाला पनि सोध्छ है, यो पनि इम्पोर्टेन्ट छ। अब त्यसै गरी अब अरू अरू क्वेसनहरू हेरौँ। एक्सपोनेन्सियल सिरिज हेऱ्यो, यो वाला सिरिज इको पावर एक्स गऱ्यो 1 प्लस यो वाला हामीले सिरिज निकाल्न सक्नु पर्यो। इम्पोर्टेन्ट भ्यालुजहरू इको पावर 1, इको पावर माइनस 1, यिनीहरू भ्यालुजहरू हामीले निकाल्न जान्न पर्यो है। अब लोगारिदम सिरिजको छ भने हेऱ्यो logarithm log e 1 plus e x minus x square by 2 x cube by 3 हेऱ्यो वाला सिरिज हामीले प्रुफ गर्न जान्न पर्यो। त्यसपछि अरू इम्पोर्टेन्ट लोगारिदम सिरिज भनेको 1 माइनस यो इको पावर माइनस 1 इको पावर 2 हेऱ्यो वाला प्रुफ गर्न जान्न पर्यो। सिरिज रिप्रेजेन्टेसनबाट इको पावर एक्सको हेऱ्यो वाला प्रुफ गर्न जान्न पर्यो है। र अर्को ट्रान्सफर्मेसन क्वेसनहरू है, इम्पोर्टेन्ट ट्रान्सफर्मेसन इक्वेसनबाट यदि y is equal to यति यति हुन्छ भने x is equal to यति यति हुन्छ गरेर प्रुफ गर भनेर हेर यस्तो टाइपको ट्रान्सफर्मेसन त एकदम इम्पोर्टेन्ट छ है। यहाँबाट पनि क्वेसन सोधिरहेको छ रिपिटेडली, हेऱ्यो जान्न पर्यो है। मैले यो प्याटर्नको चाहिँ क्वेसनहरू हजुरले प्र्याक्टिस गर्नु होला है त। यहाँ मैले देखाएको जति चाहिँ हजुरले प्र्याक्टिस गरेर जानु होला है। जसरी अब क्वेसनमा कसरी सोध्छ, कहिलेकाहीँ what is binomial expansion भनेर सोध्न सक्यो है। अब यो कोफिसियन्ट अफ एक्स are र यो छ भने यसको कोफिसियन्ट एक्सपान्सन योसँग इक्वल हुन्छ भनेर निकाल भनेर भन्ला। यो पछाडिपट्टि यो मैले यो कोफिसियन्टको यो एक्सपान्सनको कुरा गरेको थिएँ है। अनि टोटल एक्सपान्सन यति छ भने total number of term कति हुन्छ, मिड टर्म कति, टोटल नम्बर अफ टर्म कति हुन्छ, मिड टर्म कति हुन्छ, यस्तो क्वेसन सोधेको हुन्छ कि यसरी यो प्याटर्नमा है। अनि त्यसपछि 1 प्लस एक्सको पावर एन छ भने प्रुफ that binomial identical छ भनेर हामीलाई सोध्न सक्यो है। यो टाइपको प्रुफ पनि सोध्न सक्यो, हेऱ्यो आइडेन्टिकल छ भनेर है। प्रुफ त धेरै सोधेको हुन्छ। यदि अब यो भयो ट्रान्सफर्मेसन इक्वेसन, ट्रान्सफर्मेसन क्वेसनको आयो। यदि एक्स भनेको यति यो सोधेछ भने वाइ भनेको यति छ भनेर प्रुफ गर भने, यहाँ वाइ भनेको यति छ भने एक्स भनेको यति छ भनेर प्रुफ गर भनेर सोधेको छ, त्यस्तो यो क्वेसन सोध्न सक्यो है। यो नेम अफ the series, यो सिरिजको नेम के हो र यसको यो लोगारिदम भनेर सोध्यो। अर्को so that e to the power minus one हेऱ्यो, मोस्टली सोधेको e to the power minus one हेऱ्यो वाला है। यहाँ हेऱ्यो मैले छ e to the power minus one हेऱ्यो, यो सिरिजको यो हजुरले प्रुफ that पढेर जान सक्नुहुन्छ। If the middle term of the यो इज यति, फाइन्ड ए है। मिडल टर्म दिएछ यहाँ, हामीलाई ए को भ्यालु फाइन्ड आउट गर्ने, हेऱ्यो यो वाला यो फर्मुलामा राखेर हामीले गर्न पर्यो। अब बाइनोमियल एक्सपान्सनको फर्मुला के हो र यो मिडल टर्ममा कसरी निकालिन्छ, कोफिसियन्टमा कसरी निकालिन्छ, यो कुराहरू यति चाहिँ प्र्याक्टिस गरेर जानु पर्यो। यो टाइपको क्वेसनहरू आयो भने चाहिँ ल है मैले गर्न सक्छु भनेर यति चाहिँ हजुरले प्र्याक्टिस गरेर जानु होला है त। किनभने म्याथमा चाहिँ एक्ज्याक्टली जुन पनि क्वेसनहरू सोध्न सक्यो, धेरै प्याटर्नमा या धेरै न्युमेरिकल फर्ममा हामीले क्वेसनलाई चेन्ज गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ। त्यही भएर ठ्याक्कै यही क्वेसन भनेर भन्न सकिनँ, यही क्वेसन तर यस्तै टाइपको चाहिँ आउँछ भनेर चाहिँ हामीले भन्न सक्यौँ यो टाइपको है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। बाइनोमियल थ्योरम पनि सकियो। अब जाऊँ हामी थर्डमा इलिमेन्ट्री ग्रुप थ्योरी है। अब यसमा त डिमोइभ्रे थ्योरम है, यो त छुटाउनै भएन हामीले है। यो 82 मा आएको थियो, 81 मा पनि आउला। अनि जसको चाहिँ हामीले रुट फाइन्ड आउट गर्न सक्नु पर्यो है, यसको स्टेटमेन्ट र यसको रुट। र अर्को चाहिँ फर एनी पोजिटिभ इन्टिजर है, यो हेरियोवाला चाहिँ हाम्रो जुन दिएछ यसमा चाहिँ कुन थ्योरममा छ, यसलाई एन को ठाउँमा माइनस एनले रिप्लेस गऱ्यौँ भने के हुन्छ, आरले कुन रिप्रेजेन्ट गर्छ, यस्तो टाइपको क्वेसन चाहिँ हामीले सोध्छौँ। लङमा सोध्यो भने एक एक मार्क्स गर्दै गर्दै जान्छ। र मोस्ट इम्पोर्टेन्ट मैले यहाँ दिएको, यदि Z1 भनेको यो छ भने यो आर्गुमेन्ट होइन, Z1 Z2 modulus Z1 Z2 polar form of Z1 Z2 भनेर निकाल भनेर सोध्न सक्छ है। यो 82 मा एकदम आउने चान्स छ यसमा है। यो वाला चाहिँ क्वेसन चाहिँ प्र्याक्टिस गरेर जानु होला है। र यसमा चाहिँ 1 ओमेगा ओमेगा स्क्वायर क्युब छ भने हामीले यसको भ्यालु कति हुन्छ भनेर पनि थाहा हुन पर्यो। यसको चाहिँ यस्तो टाइपको क्वेसन चाहिँ पढेर जानु होला है त। यो डी अनि अर्को चाहिँ हाम्रो यसको यो थ्योरमको चाहिँ हेऱ्यो माइनस वान माइनस एट, यो चाहिँ हामीले कम्प्युट गर्ने, प्रुफ गर्ने भन्ने, प्रुफ गर भनेर हामीले सोध्न सक्यो है। यो 2082 79 मा आएको थियो है। अनि अर्को चाहिँ हाम्रो square root of complex number हेऱ्यो, square root of complex number निकाल्ने भनेर 81 मा आएको थियो, हेऱ्यो अहिले पनि सोध्न सक्छ है। अब जसरी यो एक्ज्याक्टली यही आउँछ भन्दैन, जस्तै square root of 3 plus 1 छ भने स्क्वायर रुट अफ 2 माइनस 1 आउला या 1 प्लस 1 आउला, हेरे यस्तो टाइपको चाहिँ हामीले यही रिलेटेड चाहिँ क्वेसनहरू आउँछ है। र अर्को चाहिँ कम्प्लेक्स नम्बर पोलार फर्मको यो कम्प्लेक्स नम्बर निकालेपछि यसको पोलार फर्म निकाल्नु भन्ला। अनि सो that the यो क्युब रुट अफ युनिटी हेऱ्यो चाहिँ इम्पोर्टेन्ट है, क्युब रुट अफ युनिटी हेऱ्यो चाहिँ ओमेगासँग इक्वल हुन्छ भनेर हेऱ्यो टाइपको चाहिँ सो that. यो मैले यो अगाडि दिएको चाहिँ रिपिटेडली अलिकति मोस्ट रिपिटेटिभ क्वेसनहरू छ है यिनीहरू। यो चाहिँ मोस्ट रिपिटेटिभ इक्जाममा सोधिरहेको या एक्जाम मोस्ट प्रोबेबल क्वेसनहरू छ, यो चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला है त यो इलिमेन्ट्री ग्रुप थ्योरीबाट है। ल यसको चाहिँ यति नै छ, अब म यति नै भने अरू म फर्दर गइनँ है। ल अब हामी नेक्स्टमा जान्छौँ है त। अब आयो sum series and sequence and series है त। सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ हाम्रो पहिला चाहिँ नेचुरल नम्बरको चाहिँ सम जान्न पर्यो, प्रुफ जान्न पर्यो कि जसरी 1 2 3 गर्दै गर्दै जान्ने हो कि होइन, 2 4 6 यो इभन भयो यो जान्ने हो कि यो इभन छ कि यो हाम्रो यो नेचुरल नम्बर छ, यो इभन छ, यो 1 3 यो भनेपछि अड छ, यो सबैको जान्न पर्यो हामीले है। फर्स्ट नेचुरल नम्बरको जान्न पर्यो। अब फेरि अर्को चाहिँ स्क्वायरको, यसैको के गर्नु पर्यो, स्क्वायरको जान्न पर्यो, हेऱ्यो। अनि त्यसपछि हामीले क्युबको जान्न पर्यो, यसैको क्युब जान्न पर्यो हामीले, हेऱ्यो। तिनवटा चाहिँ मजाले पढ्नु पर्यो, यसको चाहिँ प्रुफ गरेको जान्नु पर्यो फर्स्टमा है। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको म्याथमेटिकल इन्डक्सन त आउँछ आउँछ, यो त हाम्रो 83 मा यो हरेक यो फिक्स्डै क्वेसन हो यो म्याथमेटिकल इन्डक्सन है। यो म्याथमेटिकल इन्डक्सनबाट चाहिँ हाम्रो यो प्रुफ गर भनेर चाहिँ आउँछ, म्याथमेटिकल प्रिन्सिपलबाट प्रुफ गर भनेर भन्न आउँछ। र मोस्टली हामीले सोधिरहेको 3 3 स्क्वायर यति यो निकाल, या 3 यति डिभाइडेड बाई 7 हुन्छ भनेर, या 1 स्क्वायर 2 स्क्वायर भनेको यति हुन्छ, यो म्याथमेटिकल इन्डक्सनबाट निकाल भन्छ है। अनि 1 प्लस 7 प्लस यति चाहिँ यो हुन्छ म्याथमेटिकल इन्डक्सन, यो सिरिज एन्ड सिक्वेन्सबाट होइन, यो म्याथमेटिकल इन्डक्सनबाट निकाल भनेर भन्छ है। यो म्याथमेटिकल इन्डक्सन त स्योर आउँछ क्वेसन, हजुरहरूले म्याथमेटिकल इन्डक्सन कसरी हामीले एप्लाई गरेर हामीले निकाल्छौँ त्यो कुरा चाहिँ हजुरले पढेर जानु होला है त। म्याथमेटिकल यो चाहिँ स्योर क्वेसन हो, फिक्स क्वेसन हो यो म्याथमेटिकल इन्डक्सनबाट आउने है। र यसमा चाहिँ हजुरहरूले यो मैले जुन दिएको छु यो चाहिँ हजुरले नबिर्सिकन प्र्याक्टिस गरेर जानु होला है। यो क्वेसन त होइन, यही रिलेटेड यस्तै टाइपको क्वेसन चाहिँ आउँछ, हजुरले यो प्र्याक्टिस गरेर जानु होला है त। सिरिज एन्ड सिक्वेन्सबाट है मैले यति नै भने है, धेरै पनि छैन। यो हामीले नेचुरल नम्बर क्युब र यस यो जान्न पर्यो, प्रुफ जान्न पर्यो, अनि हामीलाई चाहिँ म्याथमेटिकल इन्डक्सनको यो प्रुफहरू सोध्छ है, यो कुराहरू हामीले थाहा हुनु पर्यो है त। ल अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट छ matrix base system of linear equation. यसमा चाहिँ अब हामीले पहिला चाहिँ हाम्रो के के छ त सिलेबसमा भन्दा Cramer's rule, matrix method, row equivalent र इन्भर्स मेथड है। अब हाम्रो तिनवटा भेरिएबलसम्म, दुईवटा पनि भेरिएबल दिन्छ, तिनवटा पनि भेरिएबल दिन्छ, हेरी यस्तो टाइपको भेरिएबल दिन्छ। यसमा चाहिँ हामीले म्याट्रिक्स फर्ममा लर या अलरेडी म्याट्रिक्स दिन्छ, त्यसलाई चाहिँ हामीले गरेर गर्नु पर्यो। जसरी अब यो म्याट्रिक्स मेथडबाट चाहिँ हेऱ्यो जम्मा कतिवटा भेरिएबल छ, यहाँ दुईवटा छ, यहाँ एउटा देला है। अब यो अलिकति यसमा चाहिँ तिनवटा भेरिएबलै छ, किनभने यहाँ चाहिँ जेड छैन भने जेडको ठाउँमा हामीले जिरो लेख्न पर्यो है। यसरी यो म्याट्रिक्स मेथडबाट गर भनेर भन्यो 82 मा, अहिले नआउन सक्छ यो matrix method, inverse matrix method आउन सक्छ। अब यसलाई चाहिँ हामीले म्याट्रिक्समा लाने, म्याट्रिक्सको फर्ममा लाने र यो वाला लिनियर इक्वेसनलाई हामीले केमा लान कसरी सल्भ गर्नु पर्यो, इन्भर्स म्याट्रिक्सबाट, क्रामर रुलबाट है यिनीहरू। अनि फेरि अर्को आयो डिटर्मिनेन्ट मेथडबाट है, या हामीले अर्को चाहिँ रो इक्विभ्यालेन्ट मेथडबाट। अब कसरी इक्जाममा सोधेको हुन्छ त्यही अनुसार मेथडबाट हामीले गर्न पर्यो है त। हजुरहरूले अब जसरी अब लिनियर इक्वेसन यो म्याट्रिक्स मेथड पोर सोधेछ भने अहिले अलि नसोध्ला कि, तर आउँछ, तर सोध्छ सोध्न त यसरी नहुनु। तर हजुरले क्रामर्स रुलबाट कसरी गर्न सकिन्छ, म्याट्रिक्स मेथडबाट कसरी गर्न सकिन्छ र यो दुइटाको पनि रो इक्विभ्यालेन्ट र इन्भर्स इक्विभ्यालेन्ट इन्भर्स मेथड हुन्छ, यो दुइटाबाट कसरी गर्न सकिन्छ। हजुरले यो क्वेसनहरू मैले यहाँ अलरेडी दिएको छु, यो क्वेसनहरू प्र्याक्टिस गरेर जानु होला है त। यो एकचोटि सर प्र्याक्टिस गर्नु, यो प्र्याक्टिस गर्नु भने ढुक्क पनि हुन्छ, अरू अरू टाइपको क्वेसन आयो भने नि गर्न सकिन्छ कि है। यो मैले अलरेडी भनेको छु, फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ म राखेको हुन्छु यसको पिडिएफ, त्यहाँ गएर मजाले प्र्याक्टिस गर्नु होला है त। ल त्यहाँबाट क्वेसन डाउनलोड गरेर। ल अब हामी नेक्स्टमा जान्छौँ ट्रिग्नोमेट्री है। अल्जेब्राको सक्यो यहाँबाट है, अल्जेब्राको यति हो, 20 मार्क्सको सोध्छ, यति हजुरले जान्नु। म्याट्रिक्स त एकदमै इम्पोर्टेन्ट, सरी सजिलो छ है, म्याट्रिक्स चाहिँ लास्ट हो। अब यसपछि हामी ट्रिग्नोमेट्री जान्छौँ है त। ट्रिग्नोमेट्रीबाट हामीले सोध्छ 6 मार्क्सको क्वेसन, 6 मार्क्सबाट सोध्छ र यसमा चाहिँ हाम्रो दुईवटा टपिकहरू छ, इन्भर्स सर्कुलर फङ्सन र ट्रिग्नोमेट्रिक इक्वेसन है, जेनरल भ्यालुहरू, जसमा चाहिँ मोस्ट रिपिटेड भनेको चाहिँ इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनबाट हामीलाई हेऱ्यो। यो 82 मा के सोधेको थियो भन्दा 2 10 minus 1 1 to the power 2 गरेर हेऱ्यो यो फर्मुला, या 10 माइनस 1 ए भनेर यो फर्मुला निकाल, या हेऱ्यो आइडेन्टिटी म्याट्रिक्स हुन्छ र हामीले कुन फर्मुला युज गर्नुपर्छ, हेऱ्योवाला फर्मुला है, 10 to power minus x plus y is equal to 10 to power minus x, हेऱ्योवाला formula गरेर हामीले यसलाई चाहिँ प्रुफ गर्न पर्छ है त यिनीहरू। अब त्यसै गरी ट्रायङ्गलको साइन ल र कस लको, साइन लको बारेमा हेऱ्यो A by sine A B by sine A हेऱ्यो प्रुफ गर भन्ला, या कस लको बारेमा A square is equal to B square plus C square हेऱ्योवाला चाहिँ ल प्रुफ गर भन्ला, यो प्र्याक्टिस गरेर जानु है। र अर्को सोल्युसन अफ ट्रायङ्गलबाट है, सोल्युसन अफ ट्रायङ्गलबाट चाहिँ हाम्रो अब ए यति छ बी यति छ भनेदेखि यसको एङ्गल, यो एरिया, यो ट्रायङ्गलको एङ्गल कति हुन्छ, एबिसीमा एउटा ट्रायङ्गलको एबिसी ए यति छ, बी यति छ भने एङ्गल ए यति छ भने एङ्गललाई ट्रायङ्गललाई सल्भ गर्नु है। यस्तै यस्तै टाइपको चाहिँ क्वेसनहरू, जसरी ट्रायङ्गल एबिसी छ भने ए is equal to यति छ, बी is equal to यति छ, ट्रायङ्गल ए यति छ भने यसरी सल्भ गर्नु भनेर यो र यो त एउटै भएछ क्वेसन है, यो र यो एउटै भएछ। हेरे यस्तो टाइपको क्वेसन है, एउटा सोल्युसन अफ ट्रायङ्गल र अर्को चाहिँ हाम्रो यो इन्भर्स सर्कुलर फङ्सनको यो ट्रायङ्गल ल, यो साइन लहरू है, यो चाहिँ हजुरहरूले प्र्याक्टिस गरेर जानु होला है त। त्यहाँ ट्रिग्नोमेट्रीबाट यतिको यस्तो टाइपको क्वेसन चाहिँ हजुर जानु भने यहाँबाट चाहिँ 6 मार्क्स चाहिँ कन्फर्म हुन्छ है, 6 मार्क्सको। यो क्वेसन होइन भनेको छु है मैले, यो टाइपको क्वेसन, यो रिलेटेड क्वेसन भनेको छु है। अनि यो मैले हजुरहरूलाई देखाएको चाहिँ मोस्टली रिपिटिभ र इम्पोर्टेन्ट भनौँ है, यही आउँछ भन्दिनँ, तर मोस्टली रिपिटिभ र इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ एकचोटि प्र्याक्टिस गरेर जानु होला है त ट्रिग्नोमेट्रीबाट। ल अब यो भएपछि ट्रिग्नोमेट्री पनि सकियो है, अगाडि हाम्रो जे अल्जेब्रा सकियो, यो हाम्रो ट्रिग्नोमेट्री सकियो है। ल अब हामी जान्छौँ एनालाइटिक ज्योमेट्रीबाट। यहाँबाट हाम्रो 9 मार्क्सको सोध्छ है, 9 मार्क्सको। र यो कोनिक सेक्सन छ फर्स्ट पार्टमा, जहाँ चाहिँ हाम्रो इलिप्स र हाइपरबोला है, र कहिलेकाहीँ प्याराबोला पनि सोधेको हुन्छ, तर यो प्याराबोला हजुर लास्टमा यदि टाइम भएछ भने प्याराबोला पढ्नु होला, नत्र नपढ्नु होला है। प्याराबोला त्यति खासै आएको छैन, धेरै जसो हाम्रो आउनु भनेको इलिप्सबाट सोधेको छ है। र यसबाट चाहिँ हाम्रो मोस्टली यहाँ म पहिले यता गएँ, मोस्टली चाहिने फर्मुला भनेको अब इलिप्स र हाइपरबोला छ भने हामीले हाइपरबोलाको रिलेसन के हो भनेर सोध्न सक्छ। हेऱ्यो लेखौँ हामीले इसेन्ट्रिसिटी है, इलिप्सको सी बाई ए है, यसको पनि इसेन्ट्रिसिटी निकाल्ने सी बाई ए, अनि ल्याटस रेक्टम निकाल्ने यसको यो फर्मुला, यसको यो फर्मुला, अनि यसको कर्भ चाहिँ कस्तो क्लोज हुन्छ, यिनीहरू जेनरल कुराहरू हामीले जान्न पर्यो। र यहीबाट चाहिँ हामीलाई के भन्छ त भन्दा 82 मा के सोध्यो भन्दा फाइन्ड the eccentricity है, जसको चाहिँ माइनर र यति कहाँबाट पास हुन्छ 4 2बाट निकाल्न पर्यो। ए अब यो यहाँ दिएछ यसको इसेन्ट्रिसिटी एन्ड फोकाई निकाल्न पर्यो, फर्मुला छ अलरेडी है। यहाँ हाम्रो फर्मुला इक्जाममा या बुकमा हजुरहरूले अलरेडी पढिसक्नु भएको छ होला, फर्मुला छ यस्तो टाइपको इलिप्स र हाइपरबोलाको यस्तो टाइपको क्वेसन चाहिँ आउँछ। अब जसरी यसको इसेन्ट्रिसिटी या लेटस रेक्टम निकाल भन्यो भने एउटा इक्वेसन दिन्छ, त्यहाँबाट हामीले निकाल्न पर्यो जेनरल फर्मुला जेनरलाइज गरेर ए कुन हो बी कुन हो गरेर हामीले निकाल्न पर्यो। अब यसको चाहिँ फेरि अर्को फोकाई कति हुन्छ जसको ल्याटस रेक्टम यति हुन्छ, यो टाइपको क्वेसन चाहिँ हजुरले प्र्याक्टिस गरेर जानु है त। र हाइपरबोलाको पनि अब हाम्रो यो इक्वेसन दियो, यसैबाट इसेन्ट्रिसिटी निकाल भने 82मा यही क्वेसन सोधे है, 83मा पनि अब सोध्छ। अब 80मा फेरि दिएको क्वेसन अर्को कति छ, यो टाइपको हाम्रो इक्वेसन छ भने ल्याटस रेक्टम कति हुन्छ, सेन्टर अफ एन्ड फोकाई कति हुन्छ, यो क्वेसन दिए, ल्याटस रेक्टम यहाँबाट कति हो, हाइपरबोला 0 यति र भर्टेक्समा यति छ भने यसको हाइपरबोला जसको हुज फोकस यतिमा छ भने यसको इक्वेसन निकाल, अरू यसको चाहिँ अलि आइडी हाम्रो पोइन्ट दिएको छ र यसको इक्वेसन निकाल भनेर यस्तो टाइपको क्वेसन चाहिँ हामीलाई सोधिरहेको छ रिपिटेडली। इसेन्ट्रिसिटीबाट यो भयो अनि हाम्रो हाइपरबोलाबाट यो भयो, यो टाइपको क्वेसन चाहिँ हामीले जान्नु पर्यो है त। हजुरले नबिर्सिकन जानु होला है त यो इलिप्स र हाइपरबोलाको क्वेसनहरू है। ल अब हामी जाऊँ भेक्टरबाट है त। अब भेक्टर, अब हाम्रो यो एनालाइटिकबाट पहिलोको पार्टको चाहिँ हाम्रो यो कोनिक सेक्सनको सक्यौँ। अब हामीले भेक्टरमा जान्छौँ है त। यो एनालाइटिक ज्योमेट्रीको यति नै छ है, 9 मार्क्सको छ, हजुरहरूले यति हेरेर जानु होला है। ल अब हामी जान्छौँ भेक्टर, अब अर्को पार्टमा जाउँ भेक्टर। भेक्टरबाट कति मार्क्सको आउँछ, 6 मार्क्सको आउँछ। सजिलो छ भेक्टरको, त्यति गाह्रो छैन। यहाँबाट हामीले सोध्ने भनेको भेक्टरको प्रोडक्ट। अब हामीलाई भेक्टरको प्रोडक्टको फर्मुला थाहा हुनु पर्यो, अनि म्याग्निच्युडको फर्मुला थाहा हुनु पर्यो त्यो भेक्टरको। साइन ल हामीले एङ्गल कसरी निकालिन्छ यो वालाबाट होइन, यो फर्मुला युज गरेर निकाल्न सकिन्छ, यो थाहा हुनु पर्यो। ट्रायङ्गल अफ एरियाको यो फर्मुला थाहा हुनु पर्यो। रिलेसन डट प्रोडक्ट र क्रस प्रोडक्टको रिलेसन के हुन्छ यो थाहा हुनु पर्यो। जेनरल अरूहरू पनि फर्मुला छ, यस्तो टाइपको फर्मुला पहिला हामीलाई याद हुनु पर्यो है। फर्मुला हामीले याद भएपछि जस्तै अब डट र स्केलर भेक्टरबाट पहिला हेऱ्यो सो that भनेर आउन सक्छ, यो हजुरले पढ्नु होला। यदि ए भनेको यति छ, बी भनेको यति छ र यो बिचको एङ्गल कति हुन्छ है, कोसाइन एङ्गल यहाँबाट निकाल्न पर्यो हामीले है। र अर्को भेक्टर ए भनेको यति छ, भेक्टर बी भनेको यति, projection of A on B है, projection of A on B भनेर छ हाम्रो। यहाँ चाहिँ प्रोजेक्सनको छैन, प्रोजेक्सनको फर्मुला अब ए अन बी धेरै जसो झुकिने ए अन बीमा हो है, बीमा हो कि मुनिपट्टि बी लेख्ने हो कि माथिपट्टि ए लेख्ने हो, त्यो चाहिँ हामीले थाहा हुनु पर्यो है हजुरहरूले है। अब डट प्रोडक्टहरू छ है, रियल नम्बर, अनि प्रुफ that vector method भनेको यो वाला चाहिँ यो टाइपको प्रुफ, यस्तो टाइपको प्रुफ पनि पढ्नु पर्यो है। यो टाइपको क्वेसन चाहिँ हजुरहरूले पढ्नु होला है त। यस्तो टाइपको क्वेसन एकचोटि सर प्र्याक्टिस गरेर जानु है, यो टाइपको। ल, अर्को अब भेक्टरवाला आयो हाम्रो, भेक्टर एन्ड स्केलर प्रोडक्टको रिलेसन के हो र त्यसलाई एक्सप्लेन गर्ने रे है। जसरी area of triangle form by the point whose vector, कसैको भेक्टर यति छ कसैको यही छ भने यसको के हुन्छ, find the sine of angle between two vector, दुईटा भेक्टर छ अरे, हेऱ्यो भेक्टर यो भेक्टर, यसको चाहिँ एङ्गल थाहा पाउने भनेर भनियो, हेऱ्यो साइनको एङ्गल हेऱ्यो, यहाँबाट हामीले निकाल्न सक्नु पर्यो है। र अब भेक्टर मेथडबाट चाहिँ हामीले हेऱ्यो टाइपको चाहिँ प्रुफ गर्न पर्यो, sine A plus minus B गरेर है। घरि यो कसको निकाल्नु भने घरि यो साइनको छ भने साइनको निकाल्नु पर्यो, यो टाइपको चाहिँ प्रुफ हामीले जान्नु पर्यो यो भेक्टरबाट है। ल, भेक्टरको चाहिँ यसको यति नै छ, हजुरहरूले यो प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गरेर जानु होला है। यहाँ देखाएको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु होला र यहाँबाट चाहिँ मोस्ट रिपिटेड क्वेसन हो, यस्तै टाइपको क्वेसन आउँछ, हजुरहरूले हेर्नु होला है त। ल, भेक्टरबाट यति नै छ। अब हाम्रो अर्को छ 6 मार्क्सको भेक्टर पनि सक्यो है। अब अर्को छ हाम्रो स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट है। यसमा त अब हामीले कार्ल पियर्सन मेथड त बिर्सिनै भन, यसको कोरिलेसन कोफिसियन्टको हेऱ्यो फर्मुला त एकदम इम्पोर्टेन्ट छ, यो त हामीले जान्नै पर्यो, पढ्नै पर्यो, घोक्नै पर्यो। त्यसपछि रिग्रेसनबाट रिग्रेसन why on x के हुन्छ, रिग्रेसन एक्स अन why के हुन्छ भनेर यो छुट्टै छुट्टै फर्मुला छ, घरि वाई माइनस why dash घरि एक्स माइनस एक्स ड्यास भनेर छ है। यो र यो फर्मुला त हजुरले पढ्नै पर्यो, जान्नै पर्यो है। र यहाँबाट मोस्टली रिपिटेड भएको क्वेसनहरू है त। अब यो त म स्योरै भन्छु, यो त क्वेसन होइन, तर यो चाहिँ यस्तो यो क्वेसन चाहिँ स्योरै आउँछ यहाँबाट है। यो टाइपको जसरी अब हामीलाई यस्तो टाइपको टेबल दिन्छ, 80, 81मा, 82मा आएर चाहिँ 83मा पनि लगभग स्योर आउँछ। र यो टेबलबाट पहिला हामीले के निकाल भन्छ भन्दा कोफिसियन्ट अफ कोरिलेसन कोफिसियन्ट निकाल भन्छ है, यो वाला फर्मुला। यसको लागि अब हामीले टेबल बनाउन पर्यो, समेसन निकाल्न पर्यो है। अनि त्यसबाट चाहिँ अब एस्टिमेट कति हुन्छ यदि हाम्रो केजीमा सप्लाई भयो भने 120 भयो भने भनेर यो निकाल्न सक्यो। या हामीलाई कोरिलेसनबाट रिग्रेसनबाट कहिलेकाहीँ कोरिलेसन सोधेर सपोज यो बी नम्बरको हजुरले हेर्नु हो भने यो टाइपको टेबल दियो, यहाँबाट कोरिलेसन अफ are भनेर दिएछ, correlation of R between X and Y निकाल भने हामीले यहाँ कोरिलेसन निकाल्न पर्यो। र यो सँगसँगै तल हेर्नु त regression of coefficient X and Y, Y on X पनि सोध्न सक्यो, एक्स अन why पनि सोध्न सक्यो, जुन पनि सोध्न सक्यो है त। ल, यसरी चाहिँ हामीले यो फर्मुला चाहिँ जान्नु पर्यो है। यस्तो टाइपको क्वेसन चाहिँ स्योर सोध्छ है त। यो हजुरहरूलाई यो टेबल र यो टेबल दिन्छ, हजुरहरूले सजिलो छ यो है। यो हाम्रो स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीबाट हजुरले कसरी कोरिलेसन निकाल्ने, कसरी रिग्रेसन निकाल्ने भनेर एउटा एउटा हेऱ्यो हजुरले प्र्याक्टिस गर्नु, यही दुइटा क्वेसन प्र्याक्टिस गर्नु, यहाँबाट मजाले पर्छ, यो ढुक्क हुनु है। यहाँबाट चाहिँ यो चाहिँ मजाले आउँछ यो क्वेसन चाहिँ है, यसमा चाहिँ ढुक्क हुँदा हुन्छ। र अर्को छ हाम्रो प्रोबाबिलिटीबाट। प्रोबाबिलिटीबाट मोस्टली हाम्रो अगाडिको जुन हाम्रो पर्मुटेसन र कम्बिनेसन छ त्यो पनि अलिकति रिलेट गरेर नै सोधेको हुन्छ। र यसमा चाहिँ हाम्रो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट केसहरू जस्तै बेसिक कुराहरू, टोटल नम्बर अफ आउटकम र फेभरेबल आउटकम, यो फर्मुलाहरू, कम्प्लिमेन्ट रुल छ भने यो, अनि एडिसन छ भने यो, इन्डिपेन्डेन्ट छ भने यो, कन्डिसनल प्रोबाबिलिटी भनेको हेऱ्यो फर्मुला हुन्छ पिए इन्टरसेक्सन बी र यो हेऱ्यो फर्मुला, इन्डिपेन्डेन्टको लागि यो फर्मुला, अनि कम्बिनेसन सेक्सनको लागि त यो हाम्रो कम्बिनेसनको चाहिँ यो फर्मुला पर्मुटेसन एन्ड कम्बिनेसनको जुन हाम्रो फर्मुला छ नि हेऱ्यो फर्मुला, यो यति यो बेसिक फर्मुलाहरू जान्न पर्यो सुरुमा। त्यसपछि हाम्रो क्वेसनहरू कस्तो सोध्छ, यदि ए भने पिए है, प्रोबाबिलिटी अफ पिए र पिबी यति छ भने ए युनियन बी कति हुन्छ है। यिनीहरू त हामीलाई बेसिक सानसानो बेसिक कुराहरू त टेनमा पनि हामी पढेको थियौँ म्याथमा है। र अब अर्को क्लासमा 30वटा बोइज छ, 20वटा गर्ल्स छ भने यसको probability that one boy come with another के हुन्छ, यो सिलेक्सन ऱ्यान्डमको है, यो वाला निकाल भनेर भन्ला है। यो चाहिँ हाम्रो कम्बिनेसन हेऱ्यो फर्मुला युज गर्न पर्यो यसमा है, यो वाला है। यो कम्युनिटी हामी अगाडि कम्युनिटी पढेको थियौँ नि, हो त्यस्तै यहीँ हो यो है। अब त्यसै गरी सेम यस्तै टाइपको 5वटा ब्राउन सक्स छ, 4वटा छ भने यसको चाहिँ दुइटै आउने के के छ प्रोबाबिलिटी 80मा आएर है, यस्तो टाइपको सोध्न पर्यो है। Probability of getting 53 Friday or Saturday in leap इयरमा कति हुनसक्छ त्यो प्रोबाबिलिटी। अब हाम्रो ए यति छ बी यति छ भने हेऱ्यो है, जुन फर्मुला हामीले हेऱ्यो फर्मुला हाल्यौँ भने है, कन्डिसनल प्रोबाबिलिटीको यो फर्मुला हाल्यौँ भने यसरी हामीले निकाल्न सकियो, यो निकाल्नु पर्यो। अनि probability of letter is a vowel है, भोवेलमा लेटर आउने चाहिँ प्रोबाबिलिटी कति छ प्रोबाबिलिटीकोबाट हेऱ्यो टाइपको चाहिँ हामीले पढ्नु पर्यो, प्रोबाबिलिटीको क्वेसन हो यो है। र यसरी चाहिँ हामीले यो प्रोबेबिलिटीको पनि हामीले सक्छौँ है त। यो प्रोबेबिलिटी पनि त्यति गाह्रो छैन यसमा है, एकदम सबभन्दा सजिलो त यो हाम्रो यो स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट 6 मार्क्सको यो एकदम सजिलो छ। कोरिलेसन एन्ड रिग्रेसन हजुरले मजाले गर्न सक्नुहुन्छ। यो पनि त्यति खासै दुईटा हेरी यति प्र्याक्टिस गर्नु अनि दुई चारवटा अगाडि पछाडिको प्र्याक्टिस गर्नु होला हजुरले रिलेटेड क्वेसनहरू। यो गरेपछि प्रोबेबिलिटी पनि यस्तै टाइपको क्वेसन आउँछ, यसमा केही गाह्रो छैन है। ल यति हेरौँ है त। ल अब हामी जान्छौँ क्यालकुलस। अब सबभन्दा डरलाग्दो चाहिँ क्यालकुलस छ। क्यालकुलसमा नडराउनु होला है। र यो चाहिँ मैले के भन्छु भने लास्टमा हजुरहरूले प्र्याक्टिस गर्नु होला, अलिकति भास्ट छ। हजुरहरूले यदि पहिल्यैबाट प्र्याक्टिस गर्नुभएको आउनुभएको छ भने सजिलो छ है, हजुरले थाहा पाइसक्नुभयो होइन, एकदम सजिलो छ। तर पढ्नुभएको छैन भने हजुरले यो यो क्वेसनहरू हेर्नु पहिला, यो यो क्वेसनहरू पढ्नु, यो यो क्वेसनहरू पहिला प्र्याक्टिस गर्नु, अनि त्यसपछि फर्दर अरू क्वेसनहरू प्र्याक्टिस गर्नु होला है त। ल पहिला डेरिभेसन अफ हाइपो डेरिभेसनको पहिलेको पार्ट चाहिँ डेरिभेसन छ, यसमा चाहिँ हाइपरबोलिक फङ्सन है, जसमा चाहिँ हामीले y is equal to यति, y is equal to यति, यो फङ्सन चाहिँ हाम्रो प्रुफ गर भन्ला, यो जान्नु पर्यो। हेऱ्यो क्वेसन है, यो एकदम इम्पोर्टेन्ट छ। Give then example of function which is the continuous but not differential, justify. हेऱ्यो चाहिँ हजुरले जान्नु पर्यो है, एउटा फङ्सन छ जसको चाहिँ कन्टिन्युस हुन्छ, जस्टिफाई हुँदैन। Write the derivative of y is equal to sin h minus 1x र यो वाला डेरिभेटिभ, यो वाला डेरिभेसन हजुरले माथि र तलको त एउटै भन्छ है, एउटै एउटा भएको त कति इम्पोर्टेन्ट होला झन् है, यो र यो एउटै भएछ, यो प्रुफ गर्न हजुरले जान्नु। अब sin 2x respect to cos 2x यस्तो टाइपको डेरिभेसन हजुरले जान्न पर्यो, प्र्याक्टिस गर्नु पर्यो, यसको चाहिँ निकाल्न जान्नु पर्यो है त। ल अब अर्को छ एल हस्पिटल र एल हस्पिटल रुल छ। यसको बारेमा पहिला what is L'Hopital rule, statement define गर, एउटा इक्जाम्पल they भनेर डिफिनेसन यताउति दिन सक्छ, त्यो पहिला पढ्नु एल हस्पिटल रुल भनेर। अनि अरू चाहिँ एल हस्पिटल रुलबाट चाहिँ यदि x is tends to infinity limit यति छ भने यसको कति हुन्छ, यदि x tends to यति x to power x square छ र ln 1 plus x x square है, यो टाइपको चाहिँ हामीलाई क्वेसन सोध्न सक्छ है त। हेऱ्यो एल हस्पिटल रुलबाट यो टाइपको क्वेसन हजुरले प्र्याक्टिस गर्नु होला। र डिफ्रेन्सियल अर्को छ हाम्रो डिफ्रेन्सियल ट्यान्जेन्ट एन्ड नर्मल है। एल हस्पिटल रुल त एकदमै इम्पोर्टेन्ट छ है, यो हजुरहरूले एकदम रिपिटेडली आएको छ क्वेसन, यहाँबाट स्योर आउँछ, हजुरहरूले प्र्याक्टिस गर्नु है एल हस्पिटल रुलबाट है। यति म थोरै दिएको छु तर यति थोरै होइन कि अरू अरू टाइपको क्वेसन पनि हेर्नु होला। अब जस्तै ट्यान्जेन्ट एन्ड नर्मलबाट हाम्रो आउँछ भने इक्वेसन यति छ भने सर्कलमा इक्वेसन यति छ भने पोइन्ट यति छ भने यसको इक्वेसन ट्यान्जेन्ट एन्ड नर्मल कति हुन्छ जान्न पर्यो, एङ्गल कति हुन्छ यदि कर्भ यति छ भने, अनि पोइन्टको कर्भ यति छ र tangent of the makes an angle यति छ, कति कुन कुन पोइन्टमा एङ्गल यति बनाउँछ है, यो यिनीहरू क्वेसनहरू प्र्याक्टिस गर्नु होला। अब रेट एन्ड मेजरमेन्टबाट छ भने हजुरको एउटा बल छ जुनको चाहिँ रेट यतिले इन्क्रिज गरेको छ, at what the surface area of ball increases at the radius, यो है, यो त्यति गाह्रो छैन रेट एन्ड मेजरमेन्ट, यो हामीले डेरिभेटिभबाट हामीले गरेर देखाउनु पर्छ, डेरिभेटिभबाट गरौँ है। अब 82 मा हामीले सोधेछ water flow in the conical tank जसको चाहिँ रेट अफ फ्लो यति छ, अनि when the depth of water 12 कति फास्टले चाहिँ राइजिङ गर्छ, यो क्वेसन सोध्यो 82 मा सोध्यो। यस्तै यस्तै टाइपको क्वेसन है। यो रेट मेजरमेन्टको चाहिँ स्क्वायर सिट इन्क्रिजिङ यतिले कति यतिले इन्क्रिज हुन्छ, यसमा यति चेन्ज भयो भने के हुन्छ, जो चाहिँ हामीले डेरिभेसन टाइपलेबाट चाहिँ गरेर देखाउनु पर्छ है त। यो रेट मेजरमेन्ट यो क्वेसनहरू हजुरहरूले प्र्याक्टिस गर्नु होला है त। ल यो भने हाम्रो क्यालकुलसको 6.1 6.4 सम्म हामीले हेरौँ है त। ल अब हामी हेरौँ एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभको पहिला त हामीले इन्टिग्रेसनबाट जान्न पर्यो, इन्टिग्रेसनको फर्मुला। अब फर्मुला त सबैको, अब डेरिभेसनको पनि फर्मुला धेरै छ, फर्मुला जान्न पर्यो हामीले। डेरिभेसनको पनि फर्मुला, यो एल हस्पिटल रुलको पनि फर्मुला, यो ट्यान्जेन्ट एन्ड नर्मलको पनि फर्मुला है, एन्टी डेरिभेटिभ। यो फर्मुलाले गर्दाखेरि अलिक गाह्रो हुने, एन्टी डेरिभेटिभको पनि पहिला फर्मुला जान्न पर्यो, त्यसपछि हेर यस्तो टाइपको प्रुफ 81 मा कस्तो सोधे रहेछ, इन्टिग्रेसन एक्स यस यो डिएक्ससँग छ भने इभ्यालुएट यो इन्टिग्रेसन है, 81 मा सोधे रहेछ। 80 मा दुईटा इन्टिग्रेसन पोसिबल इन्टिग्रेसन योबाट के के हुन सक्छ, जस्टिफाई your answer है। अनि are there are two possible integration for यति, जस्टिफाई your answer. हेरे यस्तो यस्तो टाइपको चाहिँ हजुरहरूले क्वेसनहरू हेर्नु होला। मिनिङहरू पनि कहिलेकाहीँ what is anti derivative, what is meaning of integral है, तिनीहरू क्वेसनहरू सोध्न सक्छ, त्यो पनि थोरै डेफिनेसनहरू पढेर जानु होला है त। अब आयो डिफ्रेन्सियल इक्वेसनबाट हाम्रो के के छ, डिफ्रेन्सियल इक्वेसनबाट एउटा स्ट्यान्डर्ड फर्म डिफिनेसन छ, अर्को चाहिँ सल्भिङ डिफ्रेन्सियल इक्वेसन छ। पहिला होमोजेनियस डिफ्रेन्सियल इक्वेसन 81 मा आएर छ है। A differential equation of first degree homogeneous if d by dx f y by x justify solve it.
यस्तो यो क्वेसन जान्न पर्यो हामीले है। Write the example of exact differential equation on x, write then the order of the given. है, यस्तो डिफिनेसन सोध्न सक्छ है। यो डिफिनेसनहरू पनि हजुरहरूले पढ्नु होला। 81मा, 80मा यिनीहरू सोधिरहेको रहेछ है। अब अनि अर्को चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसन हेऱ्यो, solve x y, y plus dy होइन, एक्स टू, यो दुइटा चाहिँ एउटै रहेछ है। 80मा नि सोधे रहेछ, 81मा पनि सोधे रहेछ यो है। यो पढेर जानु। D by dx e to the power 10 minus x, यो 81मा सोधेको। हेऱ्यो, मैले दिएको चाहिँ हजुरले एकचोटि प्र्याक्टिस गरेर जानु होला। यो चाहिँ रिपिटेडली सोधेको क्वेसनहरू हो। यो पनि हेर्नु होला है त। यो डिफ्रेन्सियल इक्वेसनबाट कसरी हजुरले डिफ्रेन्सिएट गर्नुहुन्छ त्यो कुरा चाहिँ हजुरले यहाँबाट गर्दै जानु होला है त। यो डिफ्रेन्सियल इक्वेसन पनि भयो। ल, अब सकियो है त। हाम्रो क्यालकुलस पनि यति नै छ। देख्दा डर लाग्दो छ, धेरै जस्तो छ, तर हजुरहरूले यसरी पढ्नु भने 22 मार्क्सको चाहिँ आउँछ। हाइएस्ट मार्क्स चाहिँ क्यालकुलसबाट छ। त्यही भएर धेरै मार्क्स ल्याउनको लागि त मेहनत त चाहिन्छ चाहिन्छ, हामीले सिम्पल मेहनतले चाहिँ हुँदैन। यो मैले दिएको क्वेसनहरू हजुरले प्र्याक्टिस गर्नु होला। Derivative formula, L'Hospital rule formula, यसको डिफिनेसनहरू, टेन्जेन्टको डिफिनेसनहरू, यो क्वेसनहरू है। रेट मेजरमेन्ट, यसलाई कसरी डिफ्रेन्सिएट गर्न सकिन्छ, कसरी डेरिभेटिभबाट गर्न सकिन्छ, त्यसपछि एन्टी डेरिभेटिभ, यसको फर्मुलाहरूदेखि लिएर यो क्वेसनहरू सल्भ गर्नु होला। अनि डिफ्रेन्सियल इक्वेसन, त्यसको डिफिनेसन, त्यसको स्ट्यान्डर्ड फर्म, त्यसको proof, first order, second order डिग्रीको कुराहरूदेखि लिएर यो कुराहरू हजुरले प्रुफ गर्नु। यो तलबाट दिएको यो कुराहरू प्रुफ गर्नुभयो भने यहाँबाट लगभग लगभग क्यालकुलसबाट यति नै कुराहरू सोधेको हुन्छ। 22 मार्क्सको क्वेसन आउँछ, यहाँबाट सकिन्छ है। ल, अब हामी अर्कोमा जाऊँ है त। अब हामी लास्ट टपिक आयौँ। अब सजिलो छ, अब सकियो हाम्रो लगभग है। ल, अब हेरौँ हामी कम्प्युटेसनल मेथडबाट है त। कम्प्युटेसनल मेथडको हाम्रो अरमा आउँछ, कम्प्युटेसनल मेथड र मेकानिक्सको अरमा आउँछ। त्यो सिम्पल कुरो छ। हजुरले यो हेर्नुभन्दा मेकानिक्सको हेर्नु भने सजिलो हुन्छ। किन हुन्छ त भन्दा म अहिले क्वेसन पनि देखाउँला, किनभने हामीले मेकानिक्स फिजिक्स पढेको कुरा हो, त्यही फिजिक्सको कुराहरू बढी सोधेको हुन्छ। त्यही भएर हजुर तर दुइटामा जुन यो पनि सजिलो छ है। जस्तो कम्प्युटेसन मेथडबाट पहिला हामीले सब्जेक्टिभ सिम्प्लेक्स मेथड चाहिँ जान्न पर्यो है। Simplex, using the simplex method maximize, यो म्याक्सिमाइज गर्ने, सिम्प्लेक्स मेथडबाट यो म्याक्सिमाइज गर भनेर सोधिरहेको छ। 81मा, 80मा, यो 82मा पनि सो 82मा पनि सोधेछ, 83मा पनि हामीले अब स्योर आउँछ यसमा है। अब गस एलिमिनेसन मेथड है, यहाँबाट हाम्रो कम्प्युटेसनल मेथडबाट पढ्ने भनेको एउटा सिम्प्लेक्स मेथड, अर्को गस एलिमिनेसन मेथड है। अब using the solve the Gauss elimination method भनेर यस्तो यस्तोबाट सोध्यो कि त whether the system is diagonal dominate or not भनेर यो डायगोनल छ कि छैन यो टाइपको सोध्यो है। यसबाट हजुरले सिम्प्लेक्स मेथड र गस एलिमिनेसन मेथड दुइटा चाहिँ पढ्नु होला। दुइटाबाट एउटा चाहिँ स्योर आउँछ यो है। एउटा गस एलिमिनेसन मेथड कसरी गरिन्छ, अर्को चाहिँ हाम्रो सिम्प्लेक्स मेथड कसरी गरिन्छ, त्यो दुइटा चाहिँ पढेर जानु होला है त। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। यो कम्पिटिसन मेथड यति नै सक्यो, 6 मार्क्स आयो यहाँबाट है। अब यसबाट अब हामी जान्छौँ मेकानिक्सबाट है। यति यो दुइटा पार्ट पढ्नु, 6 मार्क्स आयो। अब अर्को मेकानिक्स, यो पनि अरमा सोधेको हुन्छ हाम्रो है। यो दियो भने सिधै 6 मार्क्समा आउँछ। यो चाहिँ मेकानिक्सबाट पनि अरमा, यो दुइटाबाट अरमा आउँछ, म अलरेडी भनिसकेको छु। यो 6 मार्क्सको आउँछ। सुरुमा स्ट्याटिक्सकोबाट है, यो प्रुफ यदि दुइटा 81मा, 82मा आएको है, 81मा आएको अनि 80मा आएको, अहिले पनि स्योर आउँछ है। यस्तो टाइपको प्रुफ के दुईवटा force A and be parallel छ र इन्क्लाइन छ भने यो टाइपको चाहिँ फोर्स लाग्छ या यो प्रुफ गर भन्ने भने। फेरि तिनवटा फोर्स छ अरे जसको चाहिँ P1, PY, PZ एउटा ट्रायङ्गलमा छ भने यो टाइपको प्रुफ गर भनेर सोध्यो। अर्को चाहिँ प्यारल छ, म्याग्निच्युड S1 S2 छ भने दुईवटा प्यारल हुन्छ र हेरो प्रुफ गर भनेर सोधेछ। 80, 81, 82मा सोधेछ भनेपछि 83मा पनि लगभग फिक्स सोध्छ यो है। स्ट्याटिक्सबाट हेऱ्यो यो प्रुफ, यो तिनवटा यो टाइपको प्रुफ चाहिँ हजुरले पढेर या प्र्याक्टिस गरेर जानु होला है। त्यसपछि अब लास्टमा छ हाम्रो डाइनामिक्स या न्युटन लबाट। न्युटन लबाट यदि फोर्स यतिले चेन्ज भएछ र यतिले यतिसम्म ओभर जान्छ भने find the mass of the body, त्यो बडीको मास कति होला, यही न्युटन लको प्र्याक्टिस गर्नु पर्यो। या बडीको यति छ, यति केजीको बडी छ, एउटा कुनै हाइटबाट चाहिँ स्ट्राइकिङ छ भने त्यसको रेसिस्टेन्ट फोर्स कति होला ड्युरिङ the contraction, यो जान्न पर्यो। किन हामीले त फिजिक्स पढेको हो कि होइन, फिजिक्स पढेपछि त यो क्वेसनहरू हामीले प्रुफ गर्न या गराउन सजिलो हुन्छ, 80मा सोधेछ। र अर्को प्रोजेक्टाइल मोसन, अब प्रोजेक्टाइल मोसन त हामीले 11मा पनि हेऱ्यौँ है। Projectile motion, time of flight, अब यहाँ चाहिँ इनिसियल्ली भेलोसिटी कति छ, यति छ, एङ्गल यति छ भने त्यसको टाइम अफ फ्लाइट कति हुन्छ, टाइम टेकन कति हुन्छ, होरिजेन्टल रेन्ज कति हुन्छ, ग्रेटर कति हाइटसम्म पुग्छ, यो त हामीले अलरेडी फिजिक्समा पनि हेरेछौँ, त्यसरी नै हामीले गर्न सकिन्छ है। यसरी चाहिँ हामीले यो क्वेसनहरू चाहिँ हामीले प्र्याक्टिस गर्न सकिन्छ यो मेकानिक्सबाट है। यो मैले के भन्छु भन्दा अगाडिको गरे पनि भयो, यो सिम्प्लेक्स मेथड पढ्नु या गौस इलिमिनेसन मेथड पढ्नु कि त मेकानिक्सबाट यो वाला फोर्स र यो पछाडिको न्युटन ल र प्रोजेक्टाइल हजुरले जुन सजिलो लाग्छ त्यो पढ्नु होला है त। यो दुईटाबाट 6 मार्क्सको आउँछ। ल, यसरी हामीले क्वेसन चाहिँ पुरा यसरी हजुरले हेर्नुभयो भने सक्छौँ हामीले। यसरी मैले अलरेडी सकेको छु, हजुरहरूले यसरी हामीले अल्जेब्रा, ट्रिग्नोमेट्री होइन, एनालाइटिक, भेक्टर यो हुँदै हुँदै हामीले सबै चाहिँ सक्यौँ यसरी है। हजुरले मैले दिएको क्वेसनहरू प्र्याक्टिस गर्नु होला, मैले दिएको कुराहरू हजुरले ध्यान दिएर बुझ्नु होला, बुझ्नुभयो होला है, र त्यही अनुसार हजुर जानु होला। धेरै टाइम छैन है, मजाले प्र्याक्टिस गर्नु होला है। त्यही नै छ। अब हामीले सबैले इक्जामको लागि सबैलाई बेस्ट अफ लक। र हजुरलाई यदि केही गाह्रो छ या कुनै टपिकको रिलेटेड बनाउनु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यही अनुसारको क्वेसनहरू बनाउने छु। र हजुरलाई फर्दर केही अरू इन्क्वायरी गर्न छ भने मलाई फेसबुकमा चाहिँ डाइरेक्ट डिएम पनि गर्न सक्नुहुन्छ, म त्यहाँ रिप्लाई दिन्छु। ल हस्, सबैलाई यहाँसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद है त। ल।